झापा 5मा हिजो बालेन र एमालेको
त्यसरी हानाहान गर्नु पर्दैन।
गर्नु पर्दैन।
श्रम संस्कृति पार्टीले सिकाउँछ। अनि भोट
भोट कहाँ?
माटोमा।
बालेन्द्र शाह भनेको को हो?
बालेन शाह। खोइ त्यो के अरे मोबाइलमा चाहिँ देखेको थिएँ मैले, को कस्तो थियो त थाहा छैन मलाई।
राष्ट्रिय स्वतन्त्र पार्टीका अहिले चाहिँ होइन मेयर होइन, अब प्रधानमन्त्री बन्छु भनेर आउनुभएको हो। उहाँ नि राम्रै हो, युवा नेता हो नि त, राम्रै हो। तर पनि झापाको हिजो गतिविधि आउनु बाँकी छ।
हजुर।
उहाँले चाहिँ यस्तो रहेछ खासमा। दर्शकवृन्द नमस्ते, म देवेन्द्र लिम्बू। हिजो चाहिँ यस्तो भएको थियो, त्यहाँ म सेम थिएँ, तर उसलाई रिसको झ्वाकमा अब युवा नेता हो, ए ना हो ना हो भनेर ठेलेको एउटा भिडियो भाइरल भएछ। त्यो चाहिँ त्यसरी गलत तरिकाले समाचार सम्प्रेषण गर्नु चाहिँ अलिक छोडिदिनु है साथी हो। जे भने अलिकति मान्छेको अब क्यामेराको नजरमा परेको विभिन्न अब क्यामेराले खिच्यो होला, त्यो एकदम भाइरल भइरहेछ र उसले चाहिँ बुझाउनु खोजेको, तर अब माइक थिएन, हर्क साम्पाङको जस्तो माइक भए तपाईँहरूले चाहिँ 25 जनाभन्दा आयोगमा जानु दिँदैन, मेरो समर्थक धेरै हुनुहुन्छ, अब म यहाँ गएँ, अब समर्थनलाई हार्दिक धन्यवाद भनेर भनिहाल्थ्यो होला। तर उहाँले चाहिँ अब माइक नभएको कारणले चाहिँ अब यस्तो यस्तो गरेको कारणले चाहिँ अब त्यही भिडियो भाइरल बनाइदिए विभिन्न किसिमको होइन। नयाँ होस् या पुरानो होस् र काङ्ग्रेस होस् या एमाले होस्, चाहे राष्ट्रिय स्वतन्त्र पार्टी चाहे माटो होस् होइन, तपाईँहरूको जितको शुभकामना छ। एक अर्काले नदोषिकन तपाईँहरू भोट लड्नु होला, किनभने जनताले भोट दिने हो होइन, के कसो
हो, आफूले गर्नुपर्ने हो होइन, जनताले भोट दिने हो।
जनताले भोट दिने हो नि त।
त्यसैले यताउता झगडा नगर्दै राम्रो हुन्छ होइन।
र पनि जस तपाईँको मत परिवर्तन गर्नु होला, कसले काम गर्छ भनेर तपाईँले देखिरहेछ। नेताले कहिले पनि भात दिएको तपाईँले छैन होला, हुन त नेताको पछि लगेर के के गर्नुभयो होला त्यो त मलाई थाहा छैन, तर आफूले भात चाहिँ खानुपर्छ होइन, पसिना बगाएर। त्यो कारणले यो देश नेपाल, सिङ्गापुर होइन नेपाल हेर्नु चाहनुहुन्छ भने राम्रो मान्छेलाई भोट दिनुलाई यसपालि तपाईँ।